Lions roaring in the morning sun.
यस्तो दामी भ्यू छ नि यो।
Savannah, we'll never be. Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah.
के हाम्रो यहाँ अशोक दङ्गाल, अनिस दङ्गाल, अनि यहाँ यता हेर्नु आशिष चौधरी, अनि यहाँनिर हजुरहरूको प्यारो गण्यमान्य सुरेश राई भ्लग्स। साथीहरू, अहिले चाहिँ हामीहरू चतरादेखि थोरै एउटा हिडन प्लेस छ, त्यो हिडन प्लेसमा गइरहेका छौँ। अहिले हामी कालो बन्जारमा छौँ। कालो बन्जारबाट हामी सिधै चतराको पुलमा, अनि त्यहाँदेखि ट्याक्क माथि, त्यहाँदेखि माथि सबै देखाउने छ हजुरहरूलाई। अहिले वाट्स टाइम प्लिज?
11 बजेर 5 मिनट, 11 बजेर 5 मिनट।
अहिले 11 बज्न 5 मिनट गएको छ। एकदमै दामी ठाउँ छ, राम्रो दृश्यहरू देखिन्छ। सम्पूर्ण कुराहरू हजुरहरूलाई यस छोटो भिडियोको माध्यमद्वारा जानकारी दिने कोसिस गर्नेछौँ। कृपया अन्तिम समयसम्म हाम्रो भिडियो हेरिदिनु होला।
र साथीहरू, हजुरहरूले यो बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ कालो बन्जारदेखि नडासम्म जाने बाटो हो। र साथीहरू, अहिले चाहिँ हामीहरू ठ्याक्कै नडामा आइसकेका छौँ र यहाँदेखि चाहिँ हामी राइटतिर सिधै चतराको पुलतिर लाग्नेछौँ हामी, जङ्गलै जङ्गलको बाटो। र हजुरहरूले यति राम्रो बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ सिधै चतराको पुल जाने बाटो हो। बिचमा बाटो, छेउछेउमा रुख, दामी छ। हामी यही बाटो सिधै अगाडि बढ्नेछौँ।
Lions roaring in the morning sun, searching for a longer day.
र अहिले चाहिँ हामीहरू ठ्याक्कै चतराको कोसीको पुलमा आएका छौँ। हामी एकछिन यो पुलमा बसेर हावा खाएर हामी निस्किनेछौँ।
ल साथीहरू, चतरा ब्रिजको एउटा इम्पोर्टेन्ट ह्याक है। के हो ह्याक भन्दाखेरि नि, हावा चिसो छ नि होइन, चिसो छ, तर यो साइड भन्दा नि त्यो साइडमा उपर हावा चिसो आउँछ। आउँछ त्यो भनेको ह्याक हो। के हुन्छ त बस्दा? ल हजुरहरू पनि यदि हावा खान चाहनुहुन्छ भने चाहिँ यो साइडै बस्नुभन्दा पनि यो साइडमा आउनु होला। यो साइडमा चाहिँ उपर हावा आउँछ।
I'm coming
ए गुवाचहरू, ए गुवाचहरू, यता आउनु, यता हावा धेरै आउँछ भन्दैछु म।
र साथीहरू, अब चाहिँ हामीहरू सिधै माथि लाग्नेछौँ र ठ्याक्कै त्यहाँ बेलाका रिसोर्ट आउँछ, त्यहाँ एकछिन रोकिनेछौँ। र हामीहरू फाइनली बेलाका बिजोन रिसोर्टमा आइसकेका छौँ। अब यहाँदेखि ठ्याक्कै माथि जाने बाटो छ राइटतिर र यो बाटो हामी सिधै गयो भने ठ्याक्कै हाम्रो डेस्टिनेसनमा आउँछौँ। र साथीहरू, हामीहरू अहिले गइरहेको ठाउँलाई चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ अथवा एनटिसीको टावर भएको ठाउँ भनेर पनि भनिन्छ। सिधै जानेछौँ।
Lions gonna come.
बाटो बिग्रेको छ यहाँनिर। साथीहरू, यहाँ चाहिँ गु जस्तो आइरह होला। साथीहरू, यहाँ चाहिँ अलिकति बाटो बिग्रेको छ। यहाँ पहिल्यैदेखि नै अलिअलि बाटो यहाँ थोरै मात्रै हो, धेरै होइन, थोरै मात्रै अलिकति बाटो बिग्रेको छ। लगभग कति त्यही 40-50 फुट मात्रै हो, धेरै होइन। यहाँदेखि फेरि बाटो राम्रो आइहाल्यो है। पहिलेदेखि नै बाटो बिग्रेको यो चाहिँ। हामी सिधै जानुपर्छ माथि।
साथीहरू, बर्खाको समय भएकोले होला सानो पहिरो आएको छ बाटोमा, तर त्यस्तो केही समस्या गर्दैन यसले।
We will always take.
र साथीहरू, हजुरहरूले त्यो अगाडि सानो पुल देख्दै हुनुहुन्छ नि, ठ्याक्कै यहाँदेखि हामी माथितिर लाग्नेछौँ, थोरै माथि यति ठ्याक्कै टावर आउँछ त्यहाँदेखि।
Let's go back to when we were young. For the animals we stand.
हामीहरू ठ्याक्कै हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब हामीहरू यहाँनिर बाइक राखेर मुनि झर्नेछौँ। यहाँ बाइक हराउने सराउने, तेल चोरी हुने सुने त्यस्तो केही पनि हुँदैन, ढुक्क हुनुहोस्।
हाम्रो पार्किङ यहाँ भएको छ साथीहरू। अब हामी हाम्रो स्पोटतिर लाग्नेछौँ। यहाँदेखि थोरै मुनि हो, धेरै पर्दैन। यो एउटा चाहिँ टावर हो, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ एनटिसीको टावर हो। अब हाम्रो स्पोट मुनि मुनि नै छ त होइन, स्पोटतिर जानेछौँ हामी। यहाँदेखि त्यहीँ हो। हजुरहरूले त्यहाँ भ्यू हेर्नु न आमामामा। साथीहरू, त्यहाँ भ्यू हेर्नु न आमामामा यार, लुक एट this view. ओ आशिष, अहिले त खुल्ला भएर होला झन् खतरा भ्यू देख्यो होइन, हेर त अस्ति नैको भन्दा।
अस्ति नै पानी पर्नु लागेको थियो नि त।
भ्यू त कस्तो खतरा देखेको आजको भ्यू त यार झन्।
वाउ, फाइनली गाइजहरू, हामीहरू हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। यस्तो दामी भ्यू छ नि यो। अब यो क्यामेरामा त त्यस्तो मजाले देखिँदैन होला अँध्यारोमा होइन, तर यस्तो दामी भ्यू छ यो। वाउ, हजुरहरूलाई म यसको फोटो पनि खिचेर देखाउँछु होइन, यस्तो बवाल देखिरहेको छ, हेरिदिनु होला है।
साथीहरू, यो समयमा चाहिँ अब यो भ्यू सँगसँगै हामी चियापान गर्नेछौँ। हजुरहरू हेरिदिनु होला।
ओके।
बेला खुकुरी नपस्ने। आमामामा। कति त खाइसक्यो एउटा एकछिनमा।
म त एक्सट्रिम खानाको लागि नै जन्मेको जस्तो लाग्छ यार।
एक्सट्रिम लभर हो नि त।
बा, चिया त बबाल छ त यार।
अनि त्यही भएर त भनेको।
लु, त्यो बिस्कुट पनि फुटाउँ त अलिकति।
सबै होइन, तिमीलाई यति छिटो भोक लागेको थियो?
खाइदिउँ न, के मर्नु रहनु के छ यार। लु, मलाई चाहिँ मेरो भाग दिँदै म चाहिँ पर्खिन सक्दिनँ। हेर, खाने कुरामा काम साँचो अरू, ए खाना साँचो अरूलाई, काम साँचो आफूलाई भने जस्तै म चाहिँ यहाँ धैर्य गर्न सक्दिनँ। अहिले यहाँ चिया छ, यहाँ बिस्कुट पनि खाऊँ भनेको साथीहरूले मलाई दिएनन्।
देऊ, देऊ, देऊ।
मेरो भाग चाहिँ देऊ मलाई गनेर।
पर्दैन साँच्ची नै अहिलेको डाइजेस्ट भएकै छैन यार।
अन्त अहिले नि किन खाने के?
मलाई चाहिँ एउटा दिँदै गर। हेर, चिया तातो छ, चिया खाँदाखेरि जिब्रो पोल्छ, त्यही भएर बिस्कुट खानुपर्छ। एउटा दिइराख मलाई।
अहिलेको यो अवस्थामा साथीहरू, हामी अब पानी पर्न लाग्यो जस्तो छ, त्यही भएर हामी टेन्ट लगाउँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ।
I'm coming home, Savannah. We'll never be alone, Savannah.
Hello.
सामान ओसार न अर्को। यो असो हालिहाल त।
हे, हामीले टेन्ट लगाइसकेका छौँ साथीहरू। ओके साथीहरू।
Yes, my guys.
अहिले चाहिँ बाहिर पानी परेको कारणले गर्दाखेरि हामी चार भाइ टेन्टभित्र बसिरहेका छौँ। हाम्रो कान्छो भाइ, हाम्रो कान्छो भाइको दाई, अनि उसको दाई, अनि उसको अब सबैभन्दा सुरेश भाइ।
अनि दाईको साथी भन न।
सबको दाई, सबको दाई, हजुरहरूकै प्यारो सुरेश राई।
दाईको साथी, कान्छो दाईको साथी।
Try to try until you die, it is said by Suresh Rai.
साथीहरू, अब चाहिँ हामी ब्युटिफुल सिन हेर्दै गाना गाउनेछौँ। कस्तो लाग्छ हजुरहरूलाई भन्नु है।
भन न मात्र म गरिदिउँला, तिम्रै हुँ म त, तिम्रै रहौँला माया। चाहदिन अब म तिमी बाहेक अरूलाई, लैजाऊ मलाई तिम्रो प्यारो संसारमा, जहाँ ठाउँ नहोस् बाहेक अरूलाई।
र साथीहरू, यो ठाउँ चाहिँ बेलुका जति राम्रो, बिहान त्योभन्दा राम्रो देखिन्छ। म टाइम ल्याप्समा छोडिदिन्छु, हजुरहरू हेर्नु है।
Savannah, we'll never be alone. Savannah, the beauty of the world. Savannah, let's all take a walk. Savannah.